जाडो मौसममा बस्ने मानिसहरू धेरैजना रक्सीको सेवन गर्छन् र जाडो मौसममा यसको जुन लिने अल्कोहलको मात्रा अलि बेसी मात्रामा हामीले पाउँछौँ। यी सम्पूर्ण कारणले अब एउटा रगत सञ्चारको, रगतको नसा खुम्चिने एउटा कारण, मुख्य कारण जसले गर्दा ब्लड प्रेसर बढ्छ। अचानक हुने कुनै पनि कमजोरीलाई हामीले मस्तिष्कघातको रूपमा लिनुपर्छ। हाम्रो धुम्रपान र मद्यपान, यी कारणहरूले चाहिँ विशेष गरी यिनीहरूलाई रिस्क फ्याक्टर भन्छौँ। मस्तिष्कघातलाई निम्त्याउनको लागि यिनीहरूले ठुलो असर गरेको हुन्छ। एक्सर्साइज रेगुलर गर्नुपर्छ र त्यो सँगसँगै अब हामीले यी गऱ्यौँ भने हामी उक्त रक्तचापबाट बच्न सक्छौँ। 45 मिनटदेखि 1 घन्टा हामी हिँड्नुपर्छ, ब्रिस्क वाकिङ र पसिना आउने गरी हिँड्ने भन्छौँ हामी। र जाडो महिनामा पनि यसलाई नियमित गर्नुपर्छ, किनभने हामी गर्मी अलिकति उसमा चाहिँ हिँड्छौँ, जाडो महिना आएपछि फेरि कोठामै हामी सीमित हुन्छौँ, त्यो पनि गर्नु भएन। जाडो महिनामा बाहिर जान सकिँदैन भने पनि कोठाभित्रै भएर भए पनि हामीले एक्सर्साइज चाहिँ गर्नु जरुरी छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी नशा तथा नशाजन्य रोगहरूका बारेमा कुराकानी गर्नेछौँ। आज नशा र नशाजन्य रोगहरूका बारेमा कुराकानी गर्नका लागि यसै विषयका विषयविज्ञ डाक्टर, वरिष्ठ न्युरोलोजिस्ट डाक्टर राजु पौडेल आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँ ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा कार्यरत वरिष्ठ डाक्टर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते।
डाक्टर साहब, अब हामी आज नशा र नशाजन्य रोगहरूका बारेमा कुराकानी गर्न खोजिरहेका छौँ। सबैभन्दा पहिले त जाडो मौसम छ। यो जाडो मौसममा मस्तिष्कघात, हृदयघात जस्ता समस्या बढ्छन् भन्ने हामीले सुन्छौँ। यो वास्तविकता हो कि होइन? बढ्छ भने यसको कारण के हो डाक्टर साहब?
हजुर, एकदम यो समय सान्दर्भिक हजुरले प्रश्न उठाउनुभयो। जाडो मौसममा यो धेरै अनुसन्धानले पनि के देखाएको छ भने मस्तिष्कघातको केसहरू र हृदयघातको केसहरू बढ्ने, 20 देखि 25% केसहरू चाहिँ बढ्छ भनेर यो अनुसन्धानले पनि देखाएको छ। र यसको यो चाहिँ वास्तविकता नै हो, किनभने यो हुनुको मुख्य कारण चाहिँ ब्लड प्रेसर, जुन हामीले रेगुलर ब्लड प्रेसर भन्छौँ, त्यो जाडो मौसममा चाहिँ यो चाहिँ अलि बढ्छ। हामीले नर्मल मान्छेमा पनि, साधारण हामीले नर्मली पनि हेऱ्यौँ भने गर्मीमा भन्दा जाडोमा प्रेसर बढेको हुन्छ। र त्यो सँगसँगै हाम्रो जीवन पद्धति, जुन हामी जाडो महिनामा अलिकति हामी मुभमेन्ट पनि, हिँडडुलाइ पनि कम गर्छौँ जाडोको कारणले। र अर्को मुख्य कारण के हुनसक्छ भन्दाखेरि जाडो मौसममा बस्ने मानिसहरू धेरैजना रक्सीको सेवन गर्छन् र जाडो मौसममा यसको जुन लिने अल्कोहलको मात्रा अलि बेसी मात्रामा हामीले पाउँछौँ। यी सम्पूर्ण कारणले अब एउटा रगत सञ्चारको, रगतको नसा खुम्चिने एउटा कारण, मुख्य कारण जसले गर्दा ब्लड प्रेसर बढ्छ र अरू कारणले गर्दाखेरि यो समग्र रूपमा यो हृदयघात सँगसँगै हामीले मस्तिष्कघातको केसहरू पनि धेरै देख्छौँ।
हजुर, जस्तो हामी यसरी बुझौँ, किनभने जाडो मौसममा चाहिँ नसा खुम्चन्छ, नसा खुम्चिएपछि ब्लड प्रेसर बढ्छ, ब्लड प्रेसर बढेपछि अब यसले चाहिँ पक्षघात, हृदयघात, अब मुटुमा भयो भने हृदयघात हुने भयो, मस्तिष्कमा भयो भनेदेखि मस्तिष्कघात जस्ता घटनाहरू जाडोमा घट्न सक्छ। अब यसका कारण पनि हामीले जान्यौँ र घट्न सक्ने कुरा पनि यथार्थ रह्यो। अब यसले केही लक्षणहरू देखाउँछ डाक्टर साहब, यो घटना हुनभन्दा, जस्तो मस्तिष्कघात अथवा हृदयघात हुनभन्दा अगाडि आम मानिसले ऐ भन्नुभयो नि, जाडोमा हाम्रो मुभमेन्ट अलिकति कम हुन्छ होइन, जस्तो मलाई यो हुन लाग्यो कि भनेर केही आकलन गर्न सक्ने कुराहरू केही हुन्छन् डाक्टर साहब?
अब यसमा हामी धेरैजसो अब म नसा सम्बन्धी भएको कारणले हामी मस्तिष्कघातमा नै हामी केन्द्रित रहौँ, किनभने हृदयघात अर्को फेरि ठुलै कार्डियोलोजिस्टको विषय पर्यो। हामी अब मस्तिष्कघातको कुरा गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि अब यो जाडो मौसममा हामीले अघि नै भन्यौँ मस्तिष्कघात चाहिँ बढ्ने यो चाहिँ चान्सहरू धेरै हुन्छ। र अब यसको चाहिँ लक्षणहरू विशेष गरी पक्षघात हुनु अगाडि चाहिँ कुनै कुनै मानिसलाई चाहिँ केही लक्षणहरू हामीले इमर्जेन्सीमा जान्नुपर्ने लक्षणलाई सहज रूपमा बुझ्नको लागि यसलाई अङ्ग्रेजीमा र नेपालीमा हामीले सानो हामीले एक्रोनिम भन्छौँ, छोटकरीमा चाहिँ यसलाई बुझ्नको लागि अङ्ग्रेजीमा यसलाई बी फास्ट भनेर भन्छौँ।
हजुर हजुर।
अब बी फास्टमा बी भनेको ब्यालेन्स, तपाईँको सन्तुलन गडबड भयो, अचानक सन्तुलन गडबड भयो। हजुरको ई भनेको आई, आँखाको ज्योतिमा कमजोर भयो, अचानक आँखा धमिलो देख्नुभयो अथवा आँखाको ज्योति कमजोर भयो। र एफ भनेको फेसियल ड्रोपिङ, अनुहार अचानक बाङ्गो भयो। र ए भनेको आर्म, हात र खुट्टा अचानक हजुरको कमजोर भयो।
हजुर।
र अनि एस भनेको स्पिच, आवाजमा लरबरीपना आयो। यी चाहिँ हाम्रो एकदम प्रारम्भिक लक्षणहरू। यिनीहरू कुनै पनि अचानक दिमागले गर्ने कामहरू यो बोलीमा हुनसक्छ, हिँडाइमा हुनसक्छ, सन्तुलनमा हुनसक्छ, यी सबैको समग्र रूपमा कुनै पनि लक्षण हामीले यदि देख्यौँ भने अचानक हुने कुनै पनि कमजोरीलाई हामीले मस्तिष्कघातको रूपमा लिनुपर्छ।
हजुर। भनेपछि सर्वसाधारणले के बुझ्न पर्यो भने जस्तो मैले आँखा अहिले प्रष्ट देखिराखेको छु, मेरो आँखामा अलिकति समस्या आयो देख्नमा, अथवा यो भइराखेको आफ्नो सन्तुलनमा अलिकति गडबडी आयो, मेरो अनुहार कसैको चाहिँ मुख बाङ्गियो भन्ने हामी सुन्छौँ नि होइन, अचानक मुख बाङ्गियो, अब हात खुट्टा झमझमाउने होइन, लुलो, हात खुट्टा लुला भए भनेदेखि र आवाजमा लरबरिने, जसरी यो प्रष्ट बोलिएको आवाज लरबरियो भनेदेखि यस्तो अवस्थामा चाहिँ हामीले पक्षघात भयो कि भनेर सोच्नुपर्ने होइन, मस्तिष्कघात भयो कि भनेर सोच्नु पर्यो होइन डाक्टर साहब?
हजुर, अचानक अचानक झमझमाउने होइन, लुलो भयो अचानक। एक्ज्याक्टली।
हजुर।
हजुरलाई अब जुन हामीले भन्यौँ नि सजिलो सम्झनको लागि हामीले नेपालीमा पनि यसलाई सहज बहस भनेर बनाएका छौँ। स भनेको सन्तुलन र अ भनेको हजुरको आँखाको ज्योति है त, अनि ज स अ ज
हजुर।
अनि ब ह स है त। ब भनेको बोलीमा परिवर्तन, ह भनेको हात र खुट्टामा चाहिँ हजुरको कमजोरी, र स भनेको सन्तुलन है त।
हजुर हजुर
यी सबै कुरा अघि हामीले बी फास्ट भने जस्तै नेपालीमा पनि सजिलोको लागि हामीले सहज बहस भनेर बनाएका छौँ।
हजुर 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 हजुर।
र यो सम्झ्यौँ भने यदि अचानक कुनै पनि यो हाम्रो मांसपेशीमा कमजोरी आयो अथवा दिमागले गर्ने कामहरू सन्तुलनमा, आँखाको ज्योतिमा कुनै पनि कमजोरी आयो भने अचानक हुने कुराहरूलाई चाहिँ हामीले मस्तिष्कघात भयो कि भनेर एकदम हामी चाहिँ यसलाई सतर्कता लिइहाल्नुपर्छ।
हजुर हजुर। डाक्टर साहब, अब हामीले अहिले त मस्तिष्कघात र हृदयघातमा केन्द्रित भएर छलफल गऱ्यौँ, तर किनभने अब यो नसा सम्बन्धी कुराहरू त धेरै हुन्छन् होला होइन, अब यो विषयमा आज हामी क्रमशः छलफल गर्छौँ होइन।
हजुर हजुर
अब तत्काल यस्ता लक्षणहरू देखियो भने पहिलो चरणमा यहाँहरू जस्तो विषय विज्ञ डाक्टर अथवा नजिकको स्वास्थ्य चौकीमा जाने कुरा नै रह्यो। अब सर्वसाधारणले यो नसा सम्बन्धी होइन के कस्ता रोगहरू हुन्छन् भनेर बुझ्न पर्यो भने हामीले बुझ्ने किसिमले नसा सम्बन्धी रोगहरू चाहिँ के कस्ता किसिमका हुन्छन् नि डाक्टर साहब?
हजुर। अब अघि हामी मस्तिष्कघातको कुरा गऱ्यौँ, किनभने मस्तिष्कघात एकदमै यो चाहिँ हाम्रो धेरै नै कमनली देख्ने बिमारी हो है त। हरेक 4 जना मानिसमा एकजनालाई जीवनभरमा चाहिँ मस्तिष्कघातको चाहिँ चान्सेस हुन्छ र हरेक 6 सेकेन्डमा विश्वभरि एकजनालाई चाहिँ मस्तिष्कघात भएको हुन्छ। र नेपालको आँकडा हेऱ्यौँ भने नि वर्षेनी हाम्रो 50,000 जना मान्छेलाई आँकडा हेर्दा वर्षेनी 50,000 जनालाई मस्तिष्कघातको समस्याले यसलाई असर गर्छ।
हजुर।
त्यसलाई हामीले हिसाब गऱ्यौँ भने हामीले प्रत्येक 10 मिनटमा एकजनालाई चाहिँ नेपालमै मस्तिष्कघातको समस्या हुन्छ।
डाक्टर साहब, अब यो देख्दा ठुलो रहेछ, किनभने 4 जनामा एकजनालाई, 6 सेकेन्डमा एकजनालाई होइन, 50,000 जना त हाम्रो नेपालमा मात्रैको कुरा गर्नुभयो।
हजुर, प्रत्येक वर्ष।
अब यसबाट बच्ने कसरी त, यो मस्तिष्कघात हुनबाट बच्ने कसरी त डाक्टर साहब?
हजुर, अब मस्तिष्कघातबाट हाम्रो मुख्य कारणहरू हामीले यसलाई रिस्क फ्याक्टर भन्छौँ, जसले गर्दाखेरि यो मस्तिष्कघात हुन्छ। र हामीले हेऱ्यौँ भने हृदयघातमा जुन हाम्रो कारणहरू देखिन्छ, मस्तिष्कघातमा पनि यही कारणहरू देखिन्छ। र अनि सबभन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो उक्त रक्तचाप, हाई ब्लड प्रेसर चाहिँ एकदम ठुलो रिस्क फ्याक्टर हो। अघि पनि हामीले जाडो मौसममा उक्त रक्तचाप हुने बित्तिकै नसा फुट्ने डर हुन्छ अथवा नसा यो स्ट्रोकको चान्सेस बढ्छ भनेर जसरी कुरा गऱ्यौँ, उक्त रक्तचाप चाहिँ एकदमै हामी साइलेन्ट किलर भन्छौँ।
हजुर। हजुर।
किनभने मानिसलाई हाम्रो जनमानसमा के छ भने मलाई त केही लक्षणै छैन भनेर उनीहरूले उक्त रक्तचापलाई चाहिँ धेरै एकदम नेग्लेक्ट गरेको देख्छौँ। र अनि एकचोटि उनीहरू जनमानसमा के चाहिँ एउटा कथन छ भने औषधि एकचोटि सुरु गरेपछि त जीवनभर खानुपर्छ भनेर त्यो एकदम हाम्रो एउटा गलत धारणा छ।
गलत धारणा।
त्यसकारण हामीले के बुझ्नु पर्यो, मस्तिष्कघातको चाहिँ हामीले अब रिसर्चहरू गर्दा पनि 70 देखि 80% चाहिँ उक्त रक्तचापकै कारणले हुन्छ। उक्त रक्तचाप सँगसँगै मधुमेह, हामी डायबिटिज भन्छौँ, डायबिटिजको बिरामीमा यो मस्तिष्कघात हुने चान्सेस एकदम हाई हुन्छ। त्यस्तै गरेर मुटुका समस्याहरू भएको बिमारीमा र हाम्रो जस्तो नेपाल जस्तो देशमा हामीले र्युमेटिक हार्ट डिजिज भन्छौँ, मुटुको बाथ रोग जसमा छ त्यसमा चाहिँ मुटुको रोगहरूले त्यसले चाहिँ मुटुका ढोकाहरूलाई असर गर्छ र मुटुको गतिलाई पनि असर गर्छ, एट्रियल फिब्रिलेसन भन्छौँ।
हजुर।
त्यो गतिलाई असर गरेको कारणले रगतको ढिक्का बनेर मुटुबाट ब्रेनमा उछिटिएर जान्छ रगतको नसा भएर। र त्यस्तै गरेर अरू रिस्क फ्याक्टरमा हाम्रो सेडेन्ट्री लाइफस्टाइल, हाम्रो निष्क्रिय जीवन पद्धति र हाम्रो हामी भन्छौँ फास्ट, अहिलेको जुन चाहिँ फास्ट लाइफ छ नि, फास्ट फुड फास्ट लाइफ है त, यिनीहरू चाहिँ हाम्रो अब हाम्रो खानेकुरामा पनि असर यो अहिले परिवर्तन भइराखेको छ र हाम्रो लाइफमा नि, हाम्रो जीवन पद्धतिमा नि अहिले हामीले हाम्रो वेस्टर्न लाइफस्टाइल हामीले एडप्ट गरिरहेका छौँ।
निष्क्रिय। हजुर। हजुर।
र यी कारणले गर्दा अर्को चाहिँ छुट्याउनै नहुने चाहिँ हाम्रो स्मोकिङ र अल्कोहल, हाम्रो धुम्रपान र मद्यपान, यी कारणहरूले चाहिँ विशेष गरी यिनीहरूलाई रिस्क फ्याक्टर भन्छौँ, मस्तिष्कघातलाई निम्त्याउनको लागि यिनीहरूले ठुलो असर गरेको हुन्छ।
हजुर। हजुर। हजुर।
र त्यो सँगसँगै हाम्रो उमेर, अब बुढ्यौलीमा 60 कटेपछि मस्तिष्कघात हुने चान्सेस बढ्छ। र अनि स्पेसली फिमेलमा चाहिँ महिनावारी रोकिएपछि पोस्ट मेनोपजल उमेरमा पनि यो चाहिँ मस्तिष्कघात बढेको हुन्छ।
हजुर।
र अहिलेको रिसेन्ट रिसर्चले के देखाएको छ अनुसन्धानले भने पल्युसन, एयर पल्युसन पनि एकदमै अहिले चाहिँ upcoming risk factor for stroke भन्छ मस्तिष्कघातको लागि।
हजुर।
यो हाम्रो वातावरणीय जुन पल्युसन छ त्यसले पनि ठुलो रोल लिएको हुन्छ।
हजुर। जस्तो हामी यसलाई चाहिँ अहिले यहाँले धेरै कुराहरू भन्नुभयो, उच्च रक्तचाप, मधुमेह, मुटुको समस्या, मुटुको बाथ रोग, निष्क्रिय जीवनशैली, फास्ट फुड फास्ट लाइफ, अब धुम्रपान मद्यपान, अब उमेर होइन, अब महिनावारी रोकिएपछि प्रदूषण भन्नुभयो, जस्तो महिनावारी रोकिएपछि उमेर भन्ने कुरालाई हामी सायद रोक्न नसकौँला।
हजुर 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 हो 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 हो।
यसलाई दुईवटा पाटो गरेर हेऱ्यो भने सजिलो हुन्छ कि जस्तो लाग्यो मलाई।
हामीले चाहिँ यो हामीले मोडिफाएबल र नन मोडिफाएबल भनेर बदल्न सकिने।
हजुर, हो, एउटा हामीले बदल्न सकिने होइन, अर्को चाहिँ हामीले बदल्न नसकिने कुराहरू।
हजुर, एक्ज्याक्टली।
अब बदल्न नसकिने कुराहरूलाई पनि अलिअलि रोकथाम त गर्न सकिन्छ होला, किनभने जस्तो उमेर बढ्यो, हामीले केही कुराहरू मिलायो भने, जस्तो हाम्रो जीवनशैली, खानपिन, अब के के छ यसबारेमा म अलिकति यहाँसँग जान्ने प्रयत्न गर्छु।
हजुर, हो,
अलिकति बदल्न सकिने कुराहरू हामीले आफूलाई बदल्यौँ भने पनि हामी रोक्न सक्छौँ होला।
एकदम एकदम।
अर्को चाहिँ अहिले यहाँले भन्नुभएका कतिपय कुराहरू त हामी बदल्नै सक्छौँ, जस्तो धुम्रपान मद्यपान हामीले नगरे भइहाल्यो होइन, फास्ट फुड होइन, अब हामीले नखाए भइहाल्यो, सकेसम्म घरको खाना खाए भयो।
हो हो,
किनभने हिजोका हाम्रा पुर्खाहरू, हाम्रा अग्रजहरूले त नखाइकन नै, किनभने बाहिरको खाना नखाने भन्नुहुन्थ्यो नि, कति राम्रो रहेछ हाम्रो संस्कार र संस्कृति होइन।
हो, एक्ज्याक्टली।
किनभने रोग लाग्न नदिनका लागि हाम्रो स्वास्थ्यलाई नै मध्यनजर गरेर गरिएका कुराहरू रहेछन् जस्तो हामीलाई लाग्यो।
हजुर,
अब यस्तो अवस्थामा यी कुराहरू गरेर हामीले बदल्न सकिने, हामीले रोक्न सकिने कुराहरू पनि अलिकति आयो। हामीले के के गर्यो भने हामी मस्तिष्कघात हुनबाट जोगिन सक्छौँ त डाक्टर साहब? हामीले कारण त जान्यौँ, तर अब बच्ने कसरी त डाक्टर साहब?
हो हो। अब हामीले अघि भन्यौँ यो रिस्क फ्याक्टरहरू भयो। अब रिस्क फ्याक्टर हामीले बदल्न सकिने हामीले जुन चाहिँ मेन तत्त्वहरू छ त्यसलाई हामीले परिवर्तन गर्नु पर्यो।
हजुर।
हाम्रो जीवन पद्धतिलाई नै पहिला परिवर्तन गर्नु पर्यो। हाम्रो जन्मेदेखि जुन हाम्रो हुर्काइ छ, हाम्रो जुन खानेकुराको आहार पद्धति छ र जीवनशैली छ, त्यसलाई नै हामीले परिवर्तन गर्नु आवश्यक छ।
हजुर हजुर।
र त्यो सँगसँगै हामीले त्यही अघि भन्यौँ, रिस्क फ्याक्टरमा चाहिँ हामीले मद्यपान, धुम्रपान, मोटोपना, आजकल हेऱ्यौँ भने मोटोपना पनि बढिराखेको छ। त्यसकारण यसलाई हामीले सुरुदेखि नै हामीले लाइफस्टाइल हामीले परिवर्तन गरेर यो सबै कुराहरूलाई हामीले बच्चादेखि नै, स्कुलदेखि नै यो एजुकेसनमा, स्कुल एजुकेसनमै हामीले यो धुम्रपान गलत छ, मद्यपान गलत छ, मोटोपना हुनु गलत छ, एक्सर्साइज रेगुलर गर्नुपर्छ। र त्यो सँगसँगै अब हामीले यी गऱ्यौँ भने हामी उक्त रक्तचापबाट बच्न सक्छौँ। उक्त रक्तचाप र मधुमेहबाट बच्यौँ भने हामीले अलमोस्ट 50देखि 60% यो मस्तिष्क घातबाट हामी बच्न सक्छौँ।
हजुर, कति राम्रो कुरो रहेछ, किनभने आखिरीमा हाम्रै हातमा रहेछ भन्ने जस्तो देखियो। सडनली आउने कुराहरूलाई जीवन हो, मान्छे जस्तो रोग लागे जस्तै, ज्वरो आए जस्तै मान्छेलाई कहिलेकाहीँ त्यस्ता बिरामीहरू हुन सकिन्छ, तर हामीले हाम्रो जीवनशैली बदल्यौँ भनेदेखि हामी 50% त रोक्न सक्छौँ, होइन डाक्टर साहब?
अझ यो अब एउटा इन्टर स्ट्रोक स्टडी भनेर विश्वभर भएको, नेपाल पनि त्यसमा इन्क्लुडेड थियो। त्यसमा के देखाएको छ, हामीले यो मोडिफाएबल रिस्क फ्याक्टर नै हामीले कन्ट्रोल गऱ्यौँ भने 90% मस्तिष्कघात र हृदयघातलाई रोक्न सक्छौँ, 90%।
90% है डाक्टर साहब?
त्यही भएर यो चाहिँ जीवन पद्धतिकै हामी बिमारी भयौँ भनेर भन्नुभन्दा पनि prevention is better than cure भन्छौँ नि, रोग हुनै नदिनु चाहिँ त्यो ठुलो हाम्रो उपलब्धि हो।
हजुर, उपलब्धि भयो। हजुर, सकेसम्म त कसैलाई पनि रोगी बन्ने चाहना हुँदैन, तर हामी जान्दैनौँ। अहिले भने जस्तै कतिपय कुराहरू हामी अलिकति उपेक्षा पनि गर्छौँ, होइन?
हजुर, हो, जान्दैनौँ भन्दा पनि यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्छौँ।
हजुर हजुर, अलिकति हामी नेग्लेक्ट पनि गर्छौँ होला। कतिपय अब ग्रामीण क्षेत्रमा मानिसहरूलाई जानकारी पनि नहुन सक्छ, स्वास्थ्यको पहुँच पनि सबै ठाउँमा नपुगिसकेको हुनसक्छ।
हजुर
अब यस्तो अवस्थामा हामीले कस्तो जीवनशैली र कस्तो खानपान गऱ्यो भने नसाजन्य समस्याबाट बच्न सक्छौँ त डाक्टर साहब?
हजुर, अब हामीले मेनली फोकस गऱ्यौँ मस्तिष्क घातमा नै, किनभने त्यो मेजर किलर्स भयो।
हजुर।
अब यसको लागि हामीले जुन खानेकुरा र जीवन पद्धतिको कुरा गऱ्यौँ, सक्रिय जीवन पद्धति हामीले 45 मिनटदेखि 1 घन्टा हामी हिँड्नुपर्छ, ब्रिस्क वाकिङ र पसिना आउने गरी हिँड्ने भन्छौँ हामी। र जाडो महिनामा पनि यसलाई नियमित गर्नुपर्छ, किनभने हामी गर्मी अलिकति उसमा चाहिँ हिँड्छौँ, जाडो महिना आएपछि फेरि कोठामै हामी सीमित हुन्छौँ, त्यो पनि गर्नु भएन। जाडो महिनामा बाहिर जान सकिँदैन भने पनि कोठाभित्रै भएर भए पनि हामीले एक्सर्साइज चाहिँ गर्नु जरुरी छ जीवन पद्धतिमा।
हजुर, अथवा दिउँसो गर्दा पनि भयो होइन डाक्टर साहब?
र दिउँसो जतिखेर आफूलाई फुर्सद हुन्छ, यो टाइम चाहिँ कुनै पनि ऊ छैन, आफूलाई जुन समय उपयुक्त लाग्छ त्यसमा हामीले जीवन पद्धति आफ्नो एक्सर्साइज चाहिँ गरिराख्नुपर्छ र मोटोपनाबाट बस्नु पर्यो।
हजुर हजुर।
र हजुरले भने जस्तै अघि खानाको हाम्रो चाहिँ जुन हाम्रो पुर्खौली खानेकुरा छ नि, हामी घरकै साग, घरकै दाल भात र सबै मिलाएर नेपाली खानेकुरा हामीले हेऱ्यौँ भने प्रोटिन पनि छ, कार्बोहाइड्रेट पनि छ।
हजुर। हजुर।
हाम्रोमा कार्बोहाइड्रेट अलिक बेसी हुन्छ, त्यसलाई अलिक बरु कट गर्ने र अनि फ्याटलाई चाहिँ पनि धेरै खानु भएन, तर सबै रूपलाई हामीले मिसाएर दाल भात तरकारी अचार जुन हामी खान्छौँ नि, हाम्रो खाना चाहिँ एकदम ब्यालेन्स डाइट छ।
हजुर, अचार, हजुर।
हाम्रोमा धेरै चिल्लो पनि छैन, फाइबर पनि छ र अनि एउटा चाहिँ हाम्रो फ्रुट्सहरू, फलफुल चाहिँ हामीले त्यो हाम्रो खानेकुरामा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यस कारण यदि ब्यालेन्स हामीले डाइट खायौँ भने हामी यी विभिन्न रोगहरू हामीले यो अहिले नन कम्युनिकेबल डिजिजहरूको जुन एपिडेमिक आइरहेको छ नि, त्योबाट हामी धेरै मात्रामा बच्न सक्छौँ।
हजुर, अन्य नसाजन्य रोगहरू जस्तो अल्जाइमर, डिमेन्सिया पनि भन्ने हामीले सुनेका छौँ।
हजुर,
अन्य नसाजन्य रोगहरू के कस्ता हुन्छन् डाक्टर साहब, यो बारे पनि अलिकति जानकारी पाउन।
हो। अब हामी मस्तिष्कघातमा मात्र सीमित हुँदाखेरि अब हाम्रो धेरै अरू नसा सम्बन्धी बिमारीहरू पनि धेरै हुन्छन् र हामीले जुन दिन नानु दिन हाम्रो ओपिडीमा, आउट पेसेन्टमा, हस्पिटलमा आउने बिमारीहरूमा अरू हामीले यसलाई चाहिँ केलायौँ भने धेरैजसो हामीले देखिने चाहिँ टाउको दुखायो।
हजुर हजुर।
टाउको दुख्ने बिमारी चाहिँ एकदमै कमन छ। अघि मैले भने नि, अब वर्ल्डकै हामीले डेटा हेऱ्यौँ भने अब हाम्रो पपुलेसनको 50%लाई आधा मानिसहरू टाउको दुखाइबाट ग्रसित हुन्छन्।
हजुर।
अनि स्पेसली हामी माइग्रेन एकदमै कमन देखिन्छ। यसलाई चाहिँ टाउको दुखाइको एउटा चाहिँ चङ्क, एउटा मेजर चाहिँ हामीले धेरै जसो देख्ने ओपिडीमा चाहिँ माइग्रेन भन्छौँ, त्यो चाहिँ एकदमै कमन छ। अर्को हामीले देख्ने कमनली देख्ने चाहिँ छारे रोग भन्छौँ, एपिलेप्सी। विभिन्न यसको टर्मिनोलोजी युज गर्छौँ र यो छारे रोग अथवा एपिलेप्सी अर्को कमन रोग हो। त्यो सँगसँगै हामीले देख्ने अर्को चाहिँ हामी मुभमेन्ट डिसअर्डर, विभिन्न हात खुट्टाहरू चल्ने, कम्पनहरू आउने, हिँडाइ सुस्त हुने र यसमा चाहिँ मेजर हामीले कमनली देख्ने पार्किन्सन्स डिजिज, त्यो चाहिँ अर्को मेजर ग्रुप हो। र त्यस्तै गरेर हामीले इन्फेक्सन, ब्रेनमा इन्फेक्सन्सहरू देख्छौँ, जस्तै मेनिन्जाइटिस, एन्केफलाइटिस। हाम्रो नेपाल जस्तो देशमा हामीले जापानिज एन्केफलाइटिसहरू धेरै देख्छौँ, हर्पिज एन्केफलाइटिस र मेनिन्जाइटिस पनि उत्तिकै देखिन्छ।
हजुर।
र ब्रेनमा चाहिँ अर्को चाहिँ ब्रेन ट्युमर्सहरू, ब्रेनमा हुने क्यान्सरहरू र अरू खालको ट्युमर्सहरू पनि हामी देख्छौँ।
हजुर।
र त्यस्तै गरेर हामीले अर्को भन्यौँ डिमेन्सिया है त, यो ओल्ड एजमा हुने वृद्धहरूमा देखिने कुरा बिर्सने, विस्मृति रोग पनि भन्छौँ र डिमेन्सिया अर्को ठुलो एउटा मेजर चङ्क हुन्छ। त्यसकारण हामीले केलायौँ भने यी विभिन्न अरू त्यो सँगसँगै अब नसाहरू जुन छ, स्पाइनल कर्ड, मेरुदण्डको बिमारीहरू, अर्को हामी मल्टिपल स्क्लेरोसिस भन्छौँ र त्यो नसाहरू बाहिर बोक्रा खिने र निस्किने मल्टिपल स्क्लेरोसिस जस्तै अरू डिमाइलिनेसन डिजिज, मेरुदण्डमा विभिन्न अरू रोगहरू हुन्छ। र हामी पेरिफेरल नर्भ्सहरू, नर्भमा पनि न्युरोप्याथीहरू भन्छौँ, हात खुट्टा झमझम हुने पेरिफेरल न्युरोप्याथी एकदमै कमन छ।
हजुर।
र अनि हात खुट्टा लुलो हुने ती विभिन्न अरू लक्षणहरू भएर बिरामी चाहिँ हाम्रो नसाको परामर्श लिन आइपुग्नुहुन्छ।
हजुर। हजुर। डाक्टर साहब, अब अहिले धेरै कुराहरू हामीले सुनियो, जस्तो माइग्रेन, हरेक मानिस टाउको दुख्यो, माइग्रेन भयो, यसको उपाय नै छैन भनेर लगभग हप्तामा होइन कुनै कुनै समय चाहिँ यो नियमित रूपमा निश्चित जस्तो एउटै टाइममा जस्तो दुख्ने होइन, महिनामा 2-3 पटक दुख्ने, म चाहिँ आज टाउको दुखेर निस्लोटै हुन्छु, मलाई माइग्रेन हो कि के हो भनेर हामी त्यसरी टाउको दुख्ने समस्या छ, यसको उपचारै हुँदैन कि जस्तो गरेर कतिपय मानिसहरू उपचारमा पनि त्यति जानुहुन्न। अझ यहाँले ठुलो तथ्याङ्क चाहिँ हामीसँग यो आउँछ भनेर भन्नुभयो। अब छारे रोग पनि हामीमा भएकै समस्या हो। हातगोडा काम्ने, हामीले अलि ज्येष्ठ नागरिक भएपछि सबैको हातगोडा कामेको देखेकै छौँ, पार्किन्सन, इन्फेक्सन होइन, अब ब्रेन ट्युमर, किनभने यो त यहाँहरूले उपचार गरिरहनु भएकै विषय पनि भयो, डिमेन्सिया होइन, ज्येष्ठ नागरिकलाई हुने यो अल्जाइमर जस्ता यी सबै किसिमका अहिले यहाँले भन्नुभएका सबै किसिमका रोगहरूको हामी नेपालमा उपचार गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ? हामी कुन अवस्थामा छौँ डाक्टर साहब?
अब यी सबै पहिला त रोगहरूको लागि हामीले पहिचान गर्नु एकदम आवश्यक छ। र नेपालमा हामीले के भन्न सक्छौँ भने यी सबै रोगको उपचारको एकदमै लेटेस्ट टेक्नोलोजिज पनि धेरै रोगमा उपलब्ध छ। हामी अब स्ट्रोकमा त हामी सबै अलमोस्ट हामी पक्षघातमा हामी इन्टरनेसनल स्ट्यान्डर्डमा जुन जे गर्न सकिन्छ, हामी थ्रम्बेक्टोमी रगतको ढिक्का निकाल्नेदेखि र अब त्यो बेलुन एनुरिजम क्वाइलिङदेखि हाम्रो विशेषज्ञ डाक्टर साहबहरू पनि अहिले एभाइलेबल हुनुहुन्छ त्यो न्युरो इन्टरभेन्सनको उसमा।
हजुर। हजुर।
र न्युरोसर्जन्सहरूबाट जुन ब्रेन ट्युमर्सहरू गर्ने र आजकल नेभिगेसनबाट एक्ज्याक्टली लोकलाइज गरेर त्यो पद्धति पनि नेपालमा आइसकेको छ। र हामीले चाहिँ अब गौरवको साथ के भन्न सक्छौँ भने यी सब हामीले मेन्सन गरेको धेरै रोगको उपचारमा चाहिँ एउटा चाहिँ डायग्नोसिस आउँछ, मेडिकल डायग्नोसिस, जुन चाहिँ हामी usually neurologist, as a neurologist हामीले गर्छौँ।
हजुर।
र यदि सर्जरी गर्नु पऱ्यो भने हामी न्युरोसर्जनलाई चाहिँ त्यो केसहरू रिफर गर्छौँ र कुनै पनि इन्टरभेन्सन गर्नु पऱ्यो भने न्युरो इन्टरभेन्सन। त्यही कारण यो बिमारीहरूमा हामी के भन्छौँ, टिमवर्क, जुनमा पनि जस्तै स्ट्रोकमा पनि टिमवर्क, हाम्रो अब मुभमेन्ट डिसअर्डर पार्किन्सन्सहरूमा नि, किनभने पार्किन्सनमा पनि आजकल डिबिएसको पद्धति आएको छ, डिप ब्रेन स्टिमुलेसन भनेर।
हजुर। हजुर। हजुर।
अब औषधिले कुन केही वर्ष हामीले औषधिले कन्ट्रोल गरेर उनीहरूको कन्ट्रोल भएन अथवा उनीहरू राइट क्यान्डिडेट डिबिएसको लागि छ भने केही 4-5 वर्षपछि हामी डिबिएसको लागि डिप ब्रेन स्टिमुलेसनको लागि सल्लाह दिन्छौँ।
हजुर।
र त्यस्तै गरी एपिलेप्सीमा, छारे रोगमा नि कति रोगहरू, कति बिमारीहरूलाई 15 देखि 20% अपरेसन चाहिन्छ, किनभने तिनीहरूको कुनै दागहरू हुनसक्छ अथवा ट्युमर्सहरूले सिजर आएको छ भने उनीहरूलाई सर्जरी पनि गर्नुपर्ने सक्छ। त्यसकारण हामीले गौरवको साथ के भन्न सकिन्छ भने हाम्रो टिम एज अ हामी न्युरो साइन्सको टिम भन्छौँ, न्युरोलोजिस्ट, न्युरोसर्जन, रेडियोलोजिस्ट, डायग्नोसिस गर्न रेडियोलोजीको ठुलो रोल हुन्छ, एमआरआई, सिटी र अनि अपरेसन गर्ने, अपरेसन पछि पनि स्ट्रोक पछि पनि रिहेबिलिटेसन भन्छौँ।
हजुर।
बिरामीको अब पक्षघात भयो, त्यसलाई त हामीले अनि बोली लरबरियो, बोली बोल्न सकेन, त्यसलाई रिहेबिलिटेसन। त्यस कारण सबै विषयलाई संयुक्त रूपमा हामीले एउटा टिम वर्कको रूपमा काम गरिराखेका छौँ र विभिन्न अस्पतालमा यसको फेसिलिटी पनि अभाइलेबल छ। अब निश्चित ठाउँमा छ, तर यो चाहिँ हामीले गौरवको साथ भन्न सक्छौँ कि नेपालमा यसको धेरै मात्रामा हामीले अब अहिलेको समयमा हामी उपचार गर्ने एउटा लेभलमा पुगिसकेका छौँ।
हजुर, यहाँ ग्रान्डी जस्तो अन्तर्राष्ट्रिय अस्पतालमा हुनुहुन्छ जहाँ अन्तर्राष्ट्रिय स्तरकै सेवा सुविधा दिइरहेका छौँ भनेर यहाँहरू अहोरात्र खटिरहनु भएको छ र यहाँले भन्नुभयो धेरै ठाउँमा यो चाहिँ नेपालमा नै उपलब्ध छ, तर यसलाई अझ धेरै विस्तार गर्न बाँकी नै छ भन्नुभयो।
हजुर हजुर।
अब यसका लागि जनचेतना पनि आवश्यक होला। कतिपय मानिसहरू यी रोगहरूको बारेमा जानकारी पनि प्राप्त गर्नुभएको छैन होला।
हो हो
आज हामीले विशेष गरी अब मस्तिष्क घातको विषयमा अलिकति बढी केन्द्रित रह्यौँ र अरू रोगहरूका बारेमा कुराहरू उठायौँ। जस्तो हामीले सुन्छौँ नसामा रगत जम्ने होइन, नसा फुट्ने, नसा सुनिने होइन, अब ब्रेन ह्यामरेज भयो भन्ने जस्ता धेरै कुराहरू हामीले सुनिरहेका छौँ र यो एक प्रकारले नेपाली समाज यो एक हर नचल्ने होइन, पक्षघात हुने र ब्रेन ह्यामरेज हुने यो अथवा हृदयघात हुने यो कुराबाट त्रसित पनि छ। एक किसिमले डराउनु पर्ने रोग पनि हो। यहाँले यसबाट बच्ने उपायहरूबारे पनि अलिकति बताइसक्नु भएको छ। अब यस्ता समस्या आउन नदिन र समस्या आयो भने समयमै उपचार गर्नका लागि एउटा व्यक्तिदेखि, किनभने पहिला व्यक्ति नै सजग बन्नु पर्ला, उसको घर परिवारले त्यसलाई केही सहयोग गर्नु पर्ला, त्यसपछि समाजको केही भूमिका होला, किनभने त्यस्ता व्यक्तिहरूलाई समाजले सहयोग पनि गर्नुपर्ने होला, त्योदेखि सरकारसम्म र सरकारसम्मले ध्यान दिनुपर्ने कुरा छ होला।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब कस कसले के के गर्यो भने यहाँहरूले अहिले यो गरिरहनु भएको प्रयत्न नसा सम्बन्धी जुन आउने समस्याहरू छ यसलाई सकभर आउनै नदिने र आयो भने यसलाई चाहिँ निर्मूल अथवा सन्चो बनाउने अथवा यसको उपचार गर्ने सन्दर्भमा कस कसले के के गर्यो भने हामी यो न्युरो अथवा नसा सम्बन्धी समस्याहरूबाट हाम्रा नागरिकहरूलाई बचाउन सक्छौँ, कस कसले के के गरे हुन्थ्यो भनेर भन्नुहुन्छ एउटा विषय विज्ञ डाक्टर, एउटा अनुभवी डाक्टर, किनभने धेरै लामो समयदेखि यहाँले यस विषयमा सेवा दिँदै आउनुभएको छ। यहाँले भन्नुभयो हाम्रो ओपिडीमा आउने बिरामीहरूको अवस्था हेरेर पनि भन्नुभएको छ।
हजुर
कस कसले के के गरे हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
हजुर। अब यो त एकदमै विस्तृत यो प्रश्न भयो र यसमा हामीले भने जस्तै व्यक्ति, परिवार, समाज र देशकै यो सबैको दायित्व हुन आउँछ।
हजुर हजुर हजुर,
सो व्यक्तिको रूपमा हामीले चाहिँ अब हामीले जुन लाइफस्टाइल भन्यौँ, जीवन पद्धति, एउटा परिवारबाटै हुर्किँदाखेरि नै कुनै पनि व्यक्तिलाई यो रिस्क फ्याक्टर छ है, म मोटो हुनु हुँदैन, मैले निष्क्रिय जीवन पद्धति गर्नु हुँदैन। अब आजकलको बच्चाहरू हरेक 24 घन्टा मोबाइलमा हुन्छन्, फास्ट फुडमा खान्छन् है त, फास्ट लाइफ छ।
फास्ट फुडहरूमा बस्ने। हजुर हजुर
त्यही कारण यो सबै जीवन पद्धति हामीले चाहिँ परिवारबाटै र अनि व्यक्ति पनि आफू पनि बच्चा पनि देखि नै योलाई सजग हुनु पर्यो र यसको लागि पब्लिक अवेरनेस यो हामीले चाहिँ अब यसमा चाहिँ एउटा समाजबाट र अनि कन्ट्रीबाट नै अब हाम्रो रेडियो नेपाल, रेडियो हाम्रो टेलिभिजन छ र विभिन्न अरू पब्लिक मिडियाहरू, पब्लिक अवेरनेस पत्रिकाहरू, यिनीहरूमा चाहिँ हामीले यो पब्लिक अवेरनेस चाहिँ एउटा ग्रास रुट लेभलसम्म पुर्याउनु एकदम जरुरी छ।
हजुर हजुर
अब केही मात्रामा भएको पनि छ, तर हामीले अझ विस्तृत रूपमा अब हामीले अहिले मस्तिष्कघातबारे अहिले पनि हामीले जनचेतना अझै फैलाउन सकिरहेका छौँ।
हजुर
हामीले एउटा अब नेपाली स्ट्रोक एसोसिएसनको तर्फबाट मैले एज अ प्रेसिडेन्ट अहिले त्यसमा पनि हामीले धेरै पहलहरू गरिरहेका छौँ र सरकारलाई पनि झकझक्याउने काम गरिरहेका छौँ। तर अब यो हाम्रो मिडियाको रोल चाहिँ एकदमै ठुलो देख्छु यसमा पब्लिक अवेरनेसको लागि र हामीले मस्तिष्कघात यो कारणले हुन्छ, यो लक्षण हुन्छ, यसमा चाहिँ हजुरहरू सावधान हुनुपर्छ भनेर एउटा पब्लिक म्यासेज चाहिँ जानु देख्छु।
हजुर हजुर
त्यसकारण अब व्यक्ति सजग हुनु पर्यो, परिवार पनि सजग हुनु पर्यो। धुम्रपान मद्यपानहरूलाई हामीले चाहिँ त्यसलाई रोक्नुपर्छ र बच्चाहरूमा त्यो स्कुल लाइफदेखि नै, स्कुल एजुकेसनदेखि नै हामीले यो दायित्व लिएर स्कुल हामीले आफ्नो बच्चाहरूको कोर्स बुकमा नै यो चाहिँ इन्क्लुड हुनुपर्ने जस्तो लाग्छ।
हजुर
कति मात्रामा छ पनि मद्यपान धुम्रपान त हामी सुरुदेखि नै हामीले सुरु गर्नु हुँदैन भनेर हामीले त्यसलाई प्रचार प्रसार पनि गर्दै आएका छौँ। र एउटा समाजले पनि यसमा ठुलो दायित्व लिनुपर्ने देख्छु, किनभने समाज मिलेर नै देश बनेको हुन्छ।
हजुर
र हरेक अहिले त अब यो हाम्रो डिफ्रेन्ट लेभल अफ गभर्मेन्ट छ नि, त्यसकारण हरेक चरणबद्ध रूपमा हामीले आफ्नै एउटा तिनै तहका सरकारहरूले चाहिँ यसमा पहल दिएर यो हामीले जुन रिस्क फ्याक्टर्सहरू भन्यौँ त्यसलाई मिटिगेट गर्न के के गर्न सकिन्छ, कार्यक्रमहरू, पब्लिक अवेरनेस कसरी लिएर आउन सकिन्छ, त्यसलाई चाहिँ हामीले ठुलो रूपमा गर्नुपर्ने हुन्छ।
यो तिनै तहका सरकारहरू।
र अर्को अब स्वास्थ्य सम्बन्धी जुन संरचनाहरू छ यसको पहुँच चाहिँ सबै जनताहरूमा पुग्नु पर्यो, हरेक लेभलमा, फेडरल लेभल र लोकल लेभलमा पनि पुग्नु पर्यो।
हजुर। हजुर।
र सुरुदेखि नै कुनै पनि अरू रक्तचाप छ, मधुमेह छ भने लोकल लेभलबाट नै हामीले कन्ट्रोल गर्नु पर्यो, सकिएन भने त्यसलाई रिफर गरेर अर्को हायर लेभलमा पठाउनु पर्यो।
हजुर।
र कुनै पनि लक्षण, अघि हामीले भन्यौँ, यदि कुनै पनि ठाउँमा आफ्नो परिवारमा यो लक्षण देखियो, अचानक हातखुट्टा लुलो हुने, मुख बाङ्गिने, आँखाको ज्योति कम हुने, सन्तुलन बिग्रिने हुँदाखेरि तुरन्त नजिकको अस्पताल लगेर यसको प्रपर ट्रिटमेन्ट कहाँ हुन्छ त्यसलाई चाहिँ हामीले पेसेन्टलाई चाहिँ इमिडिएटली सुरुको रोकथाम गरेर त्यसलाई पठाउनु जरुरी हुन्छ। र अब स्वास्थ्यमा को संरचनाहरूलाई हामीले चाहिँ यो हरेक अहिले त मेडिकल कलेजहरू छन्, हस्पिटलहरू छन् र हरेक ठाउँमा चाहिँ हामीले अस्ति सरकारसँग गएर पनि स्वास्थ्य मन्त्रालयमा गर्ने गएर कुरा गऱ्यौँ, हामीले स्ट्रोक युनिट भनेर मस्तिष्कघातलाई फोकस गरेर चाहिँ हाम्रो रिजनल लेभलमा एटलिस्ट यो फेडरल लेभलमा र रिजनल लेभलमा चाहिँ हरेक ठाउँ हस्पिटलहरूमा चाहिँ स्ट्रोक युनिट चाहिँ सरकारी अस्पतालमा यो चाहिँ हुनु जरुरी देख्छौँ, किनकि स्ट्रोकको बिरामीलाई यो मस्तिष्कघातको लागि फोकस भएर उपचार गर्न सक्यो भने तिनीहरूको आउटकम धेरै राम्रो हुन्छ।
हजुर।
त्यसकारण यो चाहिँ अब सबैको दायित्व हुन आउँछ, यो गभर्मेन्टदेखि।
हजुर। यो चाहिँ अब यहाँहरू जस्तो विषय विज्ञ डाक्टर स्वास्थ्य कर्मीहरूको विषय मात्रै भन्नुभन्दा, नेपाल सरकारको विषय मात्रै भन्नुभन्दा आम नागरिक नै यसमा सजग भइयो। व्यक्ति पहिला आफै सजग हुनु पर्यो, किनभने व्यक्तिले जस्तो म अब बाहिरका खानेकुराहरू सकेसम्म खान्न भनेर आफूलाई बदल्यो भनेदेखि मेरो शरीर मोटो छ, मेरो शरीरलाई त्यो मोटोपन राख्नु भएन, मेरो शरीरको त्यो तौल घटाउँछु म भनेर लाग्यो भने मानिसले सक्ने भयो।
एक्ज्याक्टली, हजुर,
प्रदूषणका कुरा हामी आफै नै धेरै इन्भल्भ भइराखेका छौँ, आफ्ना हदमा गर्न सकिने कुराहरू हामी केही खायो त्यो जहाँ पायो त्यहीँ फालिदिने त्यस्तो चलन छ, त्यसले पनि प्रदूषण बढिरहेको छ।
हामीले बच्नु, एक्ज्याक्टली,
प्रदूषण रोक्न पनि हाम्रो दायित्व हुन्छ, हामी त्यसमा पनि लाग्यौँ भने हामीले सकिने कुरा छ, होइन? अब जस्तो मधुमेह, उच्च रक्तचाप हुन नदिने, भइहाल्यो भने समयमा नै उपचार गर्ने, यस्तो गरेर पनि हामी हाम्रो जीवनशैली बदल्न सक्छौँ। हाम्रो जीवनशैली बदल्यौँ भने अवश्य पनि मस्तिष्कघात जस्ता यी नसाजन्य समस्याहरूबाट बच्न सक्छौँ।
हजुर,
डाक्टर साहब, आफ्नो अमूल्य समय, विचार आम समुदायका लागि दिनका लागि रेडियो नेपालको यो स्टुडियोसम्म आउनुभयो, स्टुडियोसम्म आएर आफ्नो समय र विचारहरू दिनुभयो। यो समय र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद डाक्टर साहब।
एकदम धन्यवाद पूर्णचन्द्र सर, हजुरले यसरी स्टुडियोमा बोलाएर यो चाहिँ पब्लिक अवेरनेसको एउटा हाम्रो सानो एउटा यो स्टेप हो र यसलाई हामीले चाहिँ अझै ठुलो रूपमा हामीले अगाडि बढाउँदै लानुपर्छ। र तपाईँहरू जस्तो मिडिया पर्सनले यसमा चाहिँ यो पब्लिक अवेरनेसमा चाहिँ एकदम ठुलो मैले चाहिँ तपाईँहरूको एउटा नेतृत्वमा यसलाई हामीले अझ अगाडि बढाउन सक्यौँ र अनि हामी सबै सहकार्य गर्दै गयौँ भने पक्का पनि हामीले यसमा चाहिँ यो बिमारीहरू विभिन्न नसा सम्बन्धी र स्पेसली हामीले यो मस्तिष्कघातलाई जुन फोकस गऱ्यौँ त्यसलाई चाहिँ हामीले एउटा विजयी रूपमा हामीले यसलाई जित्न सक्छौँ।
हजुर, अवश्य पनि, किनभने यहाँ अध्यक्ष पनि हुनुहुन्छ यो स्ट्रोक सम्बन्धी, होइन, नसा सम्बन्धी समस्याहरूको समाधानमा जुट्नका लागि यहाँ देशभित्र, देश बाहिर, ग्रामीण क्षेत्रदेखि होइन विभिन्न किसिमले यहाँ सक्रिय रूपमा लागिरहनु भएको छ।
हजुर हजुर
यहाँको यो उत्साह अझ बढ्दै जाओस्।
हजुर
सहकार्यका लागि रेडियो नेपाल यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार नै छ र आगामी दिनमा अझ हाम्रा यी गतिविधिहरू अगाडि बढ्छन्। यो सहयोग साथ यहाँले अवश्य पनि दिनुहुनेछ भन्ने रेडियो नेपालले आशा एवं विश्वास पनि लिएको छ।
हजुर, धन्यवाद।
हजुर, नमस्कार।